साथीहरू, एनसेलले भर्खरै आफूले जुन प्रोभाइड गरेको थियो धेरै अगाडि एनसेलको वायर फ्री 4G wifi router, त्यसलाई चाहिँ अहिले सस्तो मूल्यमा अरू इन्टरनेटलाई पनि टक्कर दिने हिसाबले धेरै जिबी डाटासहित उपलब्ध गराएको छ यस राउटर अन्तर्गत। यसमा अहिले एनसेलले तीनटा क्याटेगोरीमा निकालेको छ, 3 महिने, 6 महिने र 12 महिने। 3 महिनालाई कति, 6 महिनालाई कति, 12 महिनालाई कति, र हामीले यो किन्दाखेरि के के पाउँछौँ, कति फेसिलिटी छ, सम्पूर्ण जानकारी, मूल्य कति पर्ने हो, सबै जानकारी दिन गइराखेको छु। जुन कुरा तपाईँले सुन्नुभयो भने तपाईँको गाउँघरमा चाहिँ अरू कुनै वाइफाई पुगेको छैन भने तपाईँले भोलिपल्टै गएर यो एनसेल सेन्टरमा या एनसेल पिओसमा गएर चाहिँ यो पक्कै पनि खरिद गर्नुहुनेछ। एकदमै सस्तो प्याकमा एनसेलले अहिले ल्याएको छ है। सिधै लागौँ भिडियोतर्फ। म हुँ दीपक मैनाली, यस भिडियोमा हजुरलाई स्वागत गर्दछु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ एनसेलको wire free plus 4G wireless wifi router है, सेम पहिलेको जस्तै हो, केही फरक छैन। एनसेलले अहिले मात्रै प्याक पैसा परिवर्तन गरेको छ, मूल्य परिवर्तन गरेको छ अनि जिबी परिवर्तन गरेको छ। यहाँ हेर्नुहोला, सेम पहिलेकै जस्तै नै छ, फरक केही छैन। यदि हजुरहरूकोमा 4G router मोबाइलमा डाटा 4G चल्छ भने मात्रै यसको तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ। यदि हजुरहरूकोमा 4G आउँदैन भने चाहिँ यो फेरि नकिन्नुहोला। यसमा कम्पनीले तपाईँलाई फेरि पनि म देखाइदिन्छु नयाँ साथीहरूको लागि चाहिँ एउटा राउटर छ, यसमा एउटा सिम छ अनि एउटा सिम छ। यो खाली भएको सिम राउटरमा हाल्ने हो भने यो अर्को सिम बन्डल सिम दिएको छ, यो मोबाइलमा हाल्ने हो। भनेको हामीहरूले दुईटा सिम पायौँ एउटा राउटरमा। त्यस्तै यहाँनिर दिएको छ एउटा एडप्टर दिएको छ, त्यस पछाडि भनेको दुईटा एन्टिना रहेका छन्। हजुरहरूकोमा ल्यापटपहरू डेस्कटपहरू छ भने यो लेन्थबाट पनि चलाउन सक्नुहुन्छ। यति हजुरहरूलाई मैले जानकारी गराएँ। त्यस्तै म अर्को भिडियोमा हजुरहरूलाई यसलाई हामीले किन्ने कसरी, ल्याउने कसरी, घरमा ल्याएर सेट गर्ने कसरी, यसका यी उपकरणहरू जोड्ने कसरी, सिम कताबाट कसरी हाल्ने, सबैको बारेमा जानकारी दिनेछु नेक्स्ट भिडियोमा। यस भिडियो अन्तर्गत तपाईँहरूलाई म यसको प्याकेज पैसाको बारेमा जानकारी दिन गइराखेको छु। यसलाई अहिले हामीले किन्दाखेरि तीनवटा प्याकेजमा किन्न पाउँछौँ। पहिला चारवटा प्याकेजमा थियो, एक महिने प्याकेज बन्द भइसक्यो, 3 महिने प्याकेज, 6 महिने प्याकेज र 12 महिने प्याकेज। हामीले 3 महिना प्याकेज किन्नको लागि भनेको चाहिँ यसलाई 2199 रुपियाँ पैसा हामीलाई लाग्ने गर्दछ, जसमा हामीले यो राउटरको सम्पूर्ण सामग्री पायौँ र 3 महिना हामीले मजाले चलाउन पनि पायौँ। त्यस्तै हामीले 6 महिनाको लागि ल्यायौँ भनेदेखि हामीले 3899 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। 3899 तिरेर ल्याइसके पछाडि हामीले 6 महिनासम्म मजासँगले चलाउन सक्यौँ। तार राउटर जम्मै आयो है, यसमा लाग्ने कुरा जति मैले तपाईँलाई जम्मै आयो। त्यस्तै एक वर्षको लागि भनेको कम्पनीले 6999 रुपियाँ राखेको छ, अर्थात् 7000 रुपियाँ पैसा। त्यति लगाइसके पछाडि हाम्रोमा एक वर्षसम्म मजाले यो चलो। अब साथीहरू यसको प्याकको बारेमा कुरा गरौँ। हामीलाई यसको 2199मा त किनेर ल्याउँछौँ, 3899मा किनेर त ल्याउँछौँ, 6999मा त किनेर ल्यायौँ। अब यसमा आउने के हो त भन्दाखेरि चाहे तपाईँ 3 महिनाको लिनु, चाहे 6 महिनाको लिनु, चाहे 12 महिनाको लिनु, आउने सिस्टम भनेको प्रत्येक महिनामा एउटै हो। हामीहरूको जुन राउटरमा यो खाली सिम, यो खालको सिम लगाएको हुन्छ, यो एउटा यो बन्डल सिम यसरी प्याकमा आएको हुन्छ, यो खाली सिम राउटरमा लगाउने हो है। राउटरमा चाहिँ भनेको प्रत्येक महिना हामीहरूकोमा 250 जिबी डाटा आउँछ 4G अन्तर्गत चल्ने है। तपाईँलाई मैले अघि पनि भनिसकेँ, हजुरको मोबाइलमा 4G डाटा आउँदैन भने यो राउटर काम छैन। 4Gबाट मोबाइलमा डाटा चलाइराख्नु भएको छ भने एनसेल सिम अन्तर्गत हजुरले यो राउटर लगेर चलाउन सक्नुभयो। हजुरकोमा प्रत्येक महिना 250 जिबी डाटा आउने हो। हजुरले 3 महिनाको लिनुभयो भने 3 महिना 250, 250, 250 आउने भयो। 6 महिनाको लिनुभयो भने 6 महिनासम्म 250, 250, 250 गरेर 6 महिनासम्म कन्टिन्यू आउने भयो। एक वर्षको लिनुभयो भने 250, 250, 250 गरेर 12 महिनासम्म आउने भयो। अब यसमा चाहिँ तपाईँको 250 जिबी मान्नु तपाईँकोमा 25 दिनमा सिद्धियो, बाँकी 5 दिन पुगेन भने हजुरकोमा चल्न चाहिँ चल्छ इन्टरनेट, तर 250 जिबीमा जति फास्ट चल्ने हो त्यति फास्ट चाहिँ चल्दैन। त्यसको लगभग आधी स्पिडमा हजुरले इन्टरनेट चलाउन पाउनुहुन्छ। अनि अर्को महिना लागे पछाडि फेरि 250 जिबी पाउनुहुन्छ।
भनेको अब हजुरले मोबाइलमा 20-30 जिबी डाटा लिएर चलाउँदा पुगाइराख्नु भएको थियो भने अब यो 250 जिबी लिनुभयो भने तपाईँले 4-5 वटा मोबाइल त मजाले अनलिमिटेड सोसर नै चलाउन पाउनुहुन्छ। त्यो एउटा अहिलेको नयाँ फिचरमा फाइदा छ। त्यस्तै साथीहरू यसको अर्को सिम चाहिँ भनेको सेम पहिलेको जस्तै नै छ, जुन यो बन्डल सिम आएको हुन्छ। यो चाहिँ मोबाइलमा पहिला चाहिँ भनेको तपाईँको डाटा मात्रै आउँथ्यो भने अहिलेकोमा चाहिँ भोइस प्याक पनि आउँछ है। अब यसमा तपाईँले प्रत्येक जस्तो मान्नु 3 महिनाको लिनुभयो भने यसमा 250 250 आयो भने यसमा पनि प्रत्येक 3 महिना तपाईँले यो मोबाइलमा हाल्ने सिम हो, यो चाहिँ प्रत्येक 3 महिना 5 जिबी 5 जिबी 5 जिबी गरेर आउँछ। त्यो 5 जिबी चाहिँ भनेको तपाईँले 3G 4G सबैमा चलाउन पाउनुभयो डाटा। त्यस्तै यसमा प्रत्येक 3 महिना एक एक महिना एक एक सय मिनटका दरले तपाईँले फोन गर्ने भोइस प्याक पनि आउँछ है। अब तपाईँले के बुझ्नु पर्यो भनेदेखि तपाईँले एनसेलको यो wire free wireless 4G router ल्याउनु भयो भनेदेखि हजुरले घरमा वाइफाई पनि चलाउन पाउनुभयो 4-5 वटा मोबाइलमा। त्यस्तै हजुरले घरबाट बाहिर हिँड्दाखेरि मोबाइलमा 5 जिबी डाटा पनि चलाउन पाउनुभयो। त्यस्तै हजुरले एनसेलबाट डाइरेक्ट भोइस कल गर्न पनि 100 मिनट सोसरह प्रत्येक महिना पाउनुभयो। भने पछाडि पहिलेको तुलनामा पहिला भनेको 80 जिबी 60 जिबी गरेर आउँथ्यो भने अहिले त्यसलाई बढाएर 250 जिबी बनाएको छ भने पैसा पनि कम गरेको छ। भनेको 2199मा 3 महिना, 3899मा 6 महिना, 6999मा 12 महिनाको प्याकेज ल्याएको हो। यदि हजुरहरूलाई आवश्यकता छ भनेदेखि यदि हजुरले पहिलेको पुरानो प्याक अन्तर्गत चलाइराख्नु भएको छ भने नयाँ चेन्ज गर्न पनि सक्नुभयो। नयाँ भर्खर जोड्न चाहँदै हुनुहुन्छ भने हजुरको लागि पनि यो इम्पोर्टेन्ट रहन सक्छ भन्दै तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। कस्तो लाग्यो भिडियो, मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला।